हे भूमि जननी आमा, हे सुन्दरकी खानी, प्रकृतिले भरियाकी हे करुणा दानी। उत्तरमी हिमाल छ जडीबुट्टी खानी, बीचमी छ हरियो पहाड, याइँ छ आँखा नानी। उच्चो शिर सगरमाथा मैदान जनकपुर, मेची कोशी काली कर्णाली नजर नैब दूर। बीचबीचमी खाल्डा खुल्डी, बीचैमी गाउँ बस्ती, तराई माल अन्नको भण्डार, हमरी चल्ली मस्ती। डाँडा काँडा खोप खुम्चा ताल तलेवा कति, पानी जाँ छ माछा चडा जाल जलेवा जति। हिमालको यार्सा गुम्बा ताइँका जडीबुटी, हरियो वन नदी नाला त्यै हाम्रो ढुकुटी। काली कर्णालीका छाल सुन बगी आउनो छ, प्रविधिकी कमजोरीले विदेश मन धाउनो छ। ढुङ्गो पैसोइ माटो पैसोइ प्रविधिकी कमी, यसा देश काम नपाई विदेश धाउना हामी। ओखताकी कमी नाइब प्रविधि भयाले, बग्दासम्म सुनै पाइनो प्रकृति रयाले। सल्ला साल सिसम रे खैर बाँच्सानन् त कति, पैलगै विदेशी सोफा लाटा हुँ हम जति। सिमेन्टकी खानी समेत हमले बज्याया छु, बिरला टाटा माल त बरु गोदाम सजाया छु। बाँसबारीमी ताला ठोकी वुडल्यान्ड लाया छु, विदेशीका ऋणै ऋणले खाई विकास पाया छु। स्वदेशी कपडा भनी ढाका मखमल लायौं, रुप्या जति बंगलादेश क्यागी फुर्ती पायौं। हमरा खोलाको रोडी बालुवा त कति, पचाया छ भारतले हमरा नदी जति। पानी फेरि दियाका छौं, बिजुली किन्ना छौं, हामी यति लाटा छौं कि नै नेता चिन्ना छौं। चीन खानो छ यार्सा गुम्बा हम फेरि दिना छौं, जडीबुटी कौड्या भाउमी खुबै जस लिना छौं। अनमोलको काठदार काटी कौडीमी बेच्चा छौं, बाहिरको इम्पोर्ट भणी खुब ठलाइ रज्जा छौं। बुद्ध सीता जनक ध्रुव हमरा पुर्खा हुन्, उनराई बेकामे सन्तान नाउैका गोर्खा हुन्। भ्रष्टाचारी बलात्कारी हमले पाल्याका छौं, निस्वार्थी देशभक्त जति तसाई फालेका छौं। जैले हमकी चिप्ल्याइसक्यो उइ निको मान्ना छौं, सत्य तितो बोल्ल्याखी त हम काहै जान्ना छौं। हमरी सोच झोल्नो टैमी मोहनी टाँस्यै छ, जोइ जसाइ हुन् पाया भइग्यो भन्या मन गाँस्यै छ। हमी खुबै दयालु हौं, 5 वर्षमी भुल्ले, भविष्यकी सोचाइन हमी मिठो पाया झुल्ले। दुई पैसा कमाया हमले पाखुडा उचाउना छौं, नानका हेप्द ठुला पुज्ज हमी रुचाउना छौं। कपडा नयाँ लाउना हमी माइस नयाँ धेक्दाइन, कुया नेता बाहेक हमी नौली सोच राख्दाइन। ठुलाकी डर मान्ना मान्नाइ हमी डुबी गयौं, तबै विकास बठे हमी चुकी गयौं, तबै त विकास बठे हमी चुकी गयौं। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। परशुराम नगरपालिका 10, लामीजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतबठे हाम्रो देश रे हमी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई यो रचना कोसेलीकीलाई। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया साथ दिया सुदूरपश्चिमका पाँच रेडियोबठे 12 लाख है बर्ती श्रोता हुक्का चिलिम सुणिबसेका हुनान इतकी बेला। दुर्गा सप्तशती शीर्षकमी तेस्रो अध्याय रचना पठाइरहेछ देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले। सेनासहित महिषासुरको वध प्रसंग शीर्षक राखबर भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल माल बसाहन। ऋषि भन्नान दैत्य सेना बाज्याका धेकबर, चिच्छुर दानव लड्डाइ आयो ऐतिर सरिबर। बाउँ हात समायो धनुष बाण वर्षा अर्‍यो, बाण काट्थ्यो चण्डिकाले त्यो ऐतिर सर्‍यो।
रिसले तरबार हाण्यो, तरबार गैछ टुटी, त्रिशूल हाण्यो अम्बिकाले, परान गयो छुटी। सेनापति मर्या धेकी चामर हात्ती चढी, चण्डिकाले चामरलाई लै मार्यो तसै घडी। महिषासुरले भिन्दीपाल र बाष्कल पठायो, देवीसँग लड्डकीलाई तन दुयै खटायो। बाष्कल र भिन्दीपाललाई ऐतिर बोलायो, देवी हुन् शक्तिकी धनी मुद्गर चलायो। तनरा मुन्टामै हाण्यो मुद्गरकी चोट, तै चोटले दुयै मर्या अर्को आयो दूत। उग्राक्ष र उग्रवीर्य महा हुन चार, मार्दियो तीनै दानव हाणी तरबार। बिल्ला जसा आँखा भया बिडालाक्ष आयो, दुर्धर दुर्मुख दैत्य तनैतिर लायो। एकली देवसित लड्डाइ दौडी दौडी आउना, तीनै मारी बनाइदियो यमराजका पाहुना। सैनिक सेना मर्या धेकी महिषासुर आयो, भैंसाको रूप ली देवी तरास धेकायो। रिसले पहाड खणी धुवाँ बर्साउन लाग्यो, पुछडले छल्का हाणी धरती डुबाउन लाग्यो। अड्की अड्की देवीतिर खुट्टा चलाउन लाग्यो, तै धेकी देवीले आफ्नो सिंहको रूप लियो। महिष लगै बाघ भयो भैंसाको रूप छाडी, देवीले तरबार समाई मुन्टो दियो काटी। रूप बदल्यो महिषासुरले हात्तीको रूप लियो, तरबार समाई अम्बिकाले सुण्ड काटिदियो। हात्तीको रूप छाडी महिष आज भैंसोइ भयो, रिस लागि चण्डिकालाई मधुको झोल पियो। देवी बोलिन् जै ठाउँसम्म मधु पिनैन बोल, तैपछा माद्दै हुँ तोलाई मेरो बोल अनमोल। तसै बेला महिषासुर रूप बदली आयो, आधा भैंसो आधा मान्स स्वरूप बनायो। ऋषि भन्नान भगवती दैत्यमाथि चढी, घाँटी चेपी माद्दौ महिष तोलाई इसै घडी। महिषले छल अरी दानव रूप धेकायो, हाण्यो तरबार चण्डिकाले मुन्टो काटिदियो। अन्त्य घडी महिषले परान छाडिदियो, महिषासुर दानवको भय दूर भयो। बाँच्या जति दानव भाजी पाताल लोक गया, महिषासुर मरेको धेकी देउता खुसी भया। मार्कण्डेय पुराणमै देवीको महिमा, सकियो तेस्रो अध्याय ठुलोइ छ गरिमा, सकियो तेस्रो अध्याय ठुलोइ छ गरिमा। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठै लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेलीकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। अब आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नाउ। रमेश भण्डारीजीले दुई दिनको जिन्दगी यो शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ एक रचना। काँ धेक्दो बाकरी खोज डाँडी ढल्क्या बेला, क्या लेखुँ कलमकी टाँकी शब्द नमाई हेला। बग्न्या पानी फर्कन्या नाइ मनुष्यको चोला, जिन्दगी सोचेर साइबौ लेख्याले के होला। 9 महिना बिताई आउना गर्भै लोग बाटी, धरतीमा जन्म हुनो इजुइ कोखबाटी। महतारीको माया पाई बाउको आशीर्वाद, हुर्कना बालक हामी प्रकृतिका साथ। बोल्न्या बास्न्या हिट्न्या डुल्न्या ठुला हुनाइ गया, जिन्दगीका खुला बाटा चौरामाइ आया। आउँसका भुमरी ताल खुसी पोख्दो काँब, जिन्दगीका मूल बाटा सुरु भया आब। मन पापी खट्टो रे मिठो धरती चरनाकी, जिउ चलाउनु मनका बटा आखिर मरनाकी। कोइ झाना लोभका पछा कोइ रमाउँदा ऐस, कोइ आफ्नाइ स्वार्थमाइ बालो जोबन बैस। कोइ हुना ईर्ष्या रे लोभ हृदय जलाउन्या, लोभ लालच दुनियाँ सताई अशान्ति फलाउन्या। दिन मेरा दुनियाँ मेरो जगतै मेरो हौ, धन सम्पत्ति सोच्या जति जिन्दगी सेरो हौ। कोइ भन्ना धरती मेरी मनका सोच मनै, दुनियाँका नजर भित्त पापी ठालु झनै। आफ्नै कुडी भद्दा भनी भौतारी रयाका, स्वार्थी बनी क्या फाइदा छ नै दया मयाका। दियाको अर्नु न अर्न्या, नलाउन लाइदिन्या, सुखसित नबाँचन्या, नखान खाइदिन्या। मिली बस्न नजाणन्या, नै आफ्ना आफन्त, लोभ रे लालची मन, स्वार्थी मुख दन्त। कोइ मयालु कोइ दयालु दुनियाँका लागि, जिउना छन जीवनमा हाँसो खुसी मागी। नै कसैकी रिस डाहा निस्वार्थीला मनका, समाज आफन्त मिल्ने दयालुका फन्का। कर्म अरी जीवन धान्यो आफ्ना मनका बटा, बैस सकी वृद्ध भया जीवनका पटा। वृद्ध पछा मृत हुना कोइ अद्द बैस्या झाना, दुई दिन धरतीका पाहुना क्या लाउना क्या खाना। रित्तै हात जन्मेर आया रित्तै हात झानु छ, बाँचुन्जेल धरतीमै सुखले खानु छ। लोभ अर्‍यो लालच अर्‍यो दुनियाँको हेला, सबै चिज धरतीमै छाड्डु स्वर्ग जान्या बेला। हाँसी हाँसी जो बाँचन्छ जित्तो संसार सेरो, दुई दिनका पाहुना हामी क्या तेरो क्या मेरो। रोया पन बित्ने जीवन हाँस्या पन बित्न्या, खुसी खुसी जिउन्या जति उइले संसार जित्न्या। कामले नाम बाँचिरन्छ खानदान चिनाउँदो छ, असल कामको असल नाम खट्टो घिनाउँदो छ। बाज्या भन्ना बाउ अगाडि बाउ भन्ना म जाउँ कि, असल कामकी सबै सोच यसै मन लाउँ कि। जिन्दगी आफ्ना मनकी आफ्नै मनको काम, निकोइ अर्या निको हुन्छ असल रन्छ नाम। हुन त भाव्य निका होरा कोइ मेटी सक्दैन, हाँसी खुसी बाँच्यो भण्या संसार हर्दैन। ज्या हुन्छ भाविनी बठे बाटो ल्याइ आउन्या हुँ, दुई दिनकी जिन्दगी यो धरतीका पाहुना हुँ, दुई दिनकी जिन्दगी यो धरतीका पाहुना हुँ। रमेश भण्डारीजीको रचना थ्यो, दुई दिनकी जिन्दगी यो शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। आजभोलका चेला ब्वारी भण्यान बोल्याका शीर्षक राखबर धर्मेन्द्र मल्लजीको रचना छ। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठे लेखिराइछ। देउडा गायक लगै हुन्, गीत लगै गाउनान्। कलिको प्रभाव बढ्यो, पाप पन कराइयो, जमाना अन्कसोइ आयो, संस्कार हराइयो। साइनो हराई काँ गया हो कलियुगकी बेला, आज भयो कठै लाडी इजबाबाको हेला। आजभोलका चेला ब्वारी भण्या न बोल्याका, न त माया न त दया न पिर्ता जोड्याका। जन्म दिन्या इजबाबाको अपमान हुन पस्यो, इजबाबाको कोमलो मन धुरधुरा रुन पस्यो। चेला सुन्ना ब्वारी बात औरकी मान्डा नाइ, जन्मदाता माता पिता हुन् भणी जान्ना नाइ। इजबाबाले सम्झायाले चेला रिस मान्डान, कठै लाडी इजबाबालाई औडर हान्नान। स्वानीकी कुरडी सुन्ना आजभोलका चेला, जन्म दिन्या इजबाबालाई गद्दु पस्या हेला। हाइकली धपक्कै बली भन्याले क्याइ भण्यो, यैको अर्थ न त चेला नै ब्वारीले जाण्यो। आफ्नै मनको गद्दा सोच विचार नगरी, भोलै यिन किब हुन् लन्या जान्या बेला मरी। इथ भण्या उथ झन्या चेलानको लै बानी, इजबाबाको बोली वचन चेलानले नमानी।
ब्वारिनका लै तसाइ हाल केही कुरा भन्नो छु, केही घटना धेक्याको मैले केही मनमा गुण्नो छु। ओ ब्वारी इसो गर भण्या नै त ब्वारी मान्ने, यो मेरी सासु हो भणी नै त ब्वारी जान्ने। रीतिथिति काँब हराई ब्वारी आइछ पोइल, सतयुगकी सीता जसी ब्वारी हुन्ने कैल। नडराई दिनी छन् गाली निर्धक्क होइबर, दिनरात बसेकी बसे पेटभरि खाइबर। ओ ब्वारी पर्सो हाल भण्या गनाउँछे भन्नान, आफ्नोइ मनमानी गद्दा भण्याको मान्नाइन। केही ब्वारी फेसबुकले बिग्ड्या, केही टिकटकको सिको, बसी बसी खान पाया पुइ मान्ना छन् निको। युग फेरिया समयले धर्मलै हरायो, धर्मैसित कठै आज कर्मलै हरायो। सासु भन्ना ब्वारी ठुली कठै लाडिँदैन, संस्कार भुलेर जानु यो त निको होइन। जोगाइदिय संस्कृतिलाई आफ्नो संस्कार, चल्दिय मन आजि लगै धर्मका अन्सार। धर्म भन्ना केही आथिन यै संसारमा ठुलो, सासुको सम्मान अर्या सबको होलो भलो। ठुलाको सम्मान अद्दु सबैको कर्म हो, सासुको इज्जत गद्दु ब्वारीको धर्म हो। कोइ ब्वारी हुन्नी है तसी सभ्यताकी खानी, सासुको सम्मान गद्दे खुबै निकी बानी। सक्यासम्म जिन्दगीमा निका बाटा हिट्टु, संस्कारलाई भौलिकन पहिचान नमेट्टु। सासुको अपमान पन कसैले नगद्दु, समय आयाले एक दिन सबैले चमद्दु। जसी इजा माइतकी हुन् उसी हुन् सासुलै, भोल तमलै सासुइ हुने आज बुहारी भयालै। गैलो भया कस्याँ जाला पानी खानाइ कुवा, अमूल्य छन् मूल्य नाइथि हाम्रा इजा बुवा, अमूल्य छन् मूल्य नाइथि हाम्रा इजा बुवा। धर्मेन्द्र मल्लजीको रचना थ्यो। आजभोलका चेला बुहारी भण्यान बोल्याका शीर्षक राखबर अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रुबस रचना कोसेली रे विचारकीलाई। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्डे भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्डे भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट सबै कपडा मोल मिलाइ मिलाइबर न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। अब देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेलीतिरै लाग्दाउ। ब्याको महिना चलिरैछ त थोक्की ब्याकी कुरडीकानी। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै पैल्लीका माघी ब्या ऐलका भागी ब्या शीर्षक राखबर लेखिराइछ। पैल्ली दिनका माघी ब्या थ्या, ऐलका भागी ब्या, के जुडाउन के प हेद्दु परचाल नाइ पुग्द्या भ्या। जिजबज्या माग्दाकी झान्थ्या कन्यास्थमा भणी, ऐल त भाग्द्यान कि लाइन कुरा सुणी सुणी। पैल्ली झान्थ्या माग्दाकीलाई पोइ झान्थ्या बराउन्या, एक गई दोसरी गई त्यसरी उर्याउन्या। आजभोलका ब्या भण्याले लाजकी मरु छ, कोइ पड्डा बैनी रे दादा पछा क्या गरु छ। सोधपुछ अद्दाइन अद्दा जिल्ला अर्खा भया, म्वाली एकै गोत्तर एकै, एकै घरका भया। कोइ डोलिया फोनका लाग्दा बढी फेसबुकले, भोलकी सोच्चाइन सोच्चा हिँड्दिन झोकले। फेसबुकमा कैको ब फोटो राख्दा छन् रुबस, चिन्नु आत्थि जान्नु आत्थि कमेन्ट खुब छ। सबजना घरै भागी पोइ पड्या कुरूपी, साट्टा नकाइँ फिर्ता अद्दु खाब छुरुपी। आज आज भोल भोल भन्ना कुरा बड्ड पस्या, दुई चार दिनमा कल झगडा दुयै लड्ड पस्या। फेरा नभई पाकायाका सेल मैले धेक्यैन, भागी ब्या भएकी जोडी मेल मैले धेक्यैन। ल्याउना छन् राख्याका माग पुरा अर्लो भणी, चालचलन बेहोरा पैल्ली सब्बै राख्दान जाणी।
दुई चार दिन होइन भायौ जिन्दगी काट्टु छ, पछाका पस्ताले क्याद्दु नै त काहीँ साट्टु छ, पछाका पस्ताले क्याद्दु नै त काहीँ साट्टु छ। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको एक रचना छ। सिमलखेत डडेलधुरामी बसाहन, बुढाबुढी बात हिउनै लामी रात शीर्षकको रचना। मलौट्या बादल लाग्यो, लेक ओसिन लाग्यो, चौमास लायाको पिर्ता हिउन खोसिन लाग्यो। परदेशी परदेश गया बुढापाका घर, लामी रात हाली बात तौडे तौडे बर। केही बात पुराना दिनकी, केही कलिका धनकी, केही सोच्याकी, केही पुज्याकी, केही बहुरा मनकी। बिल्लाकी खडखड सुणी हिउन लामी रात, निन टुट्याका बुढाबुढी इसी भएछ बात। बुढाले भन्छ, बिल्लो आयो घि खान्या हो, बन्द छ कि खुला, घिभरि बिल्लाले खाया, काँ है खोज्लो भला। बुढीले भन्छ, को आउँछ हाम्रा घर, क्याइ हो घिकी चिन्ता, आया पन खोयै हाल्ला, क्याकी ऐलै मन्ता। बुढाले भन्छ, सम्धी रे सम्धनी आउना, ज्वाइँलै आउना सँग, भितरकी कुटा पिसी क्या छ बुढी ढङ्ग। बुढीले भन्छ, बासमती भकारी भरी, कन्टर दालभरी, डर क्या छ पुग्दै हो बुढा, खायालै सालभरी। बुढाले भन्छ, कुट बुढी बासमती धान, दलमासकी दाल, मौकाले आयाका पाहुना, घुमा मया जाल। बुढीले भन्छ, हड खान्या कम्मर खान्या, पाखुडो बुकाउन्या, म उजा सकिगै बुढा, कसेरी कुटाउन्या। बुढाले भन्छ, चेलो लाइदे दाल दललो, ब्वारी धान कुटली, कट्क्या चाहा सुर्की मारी, तु गफ्फा चुटली। बुढीले भन्छ, ढुङ्ग्या ओखल खैर्या मुसल, सापो कुणियाको, ब्वारी बाइगै चेलो लगै, बुढो बुढियाको। बुढाले भन्छ, चेला बेची ब्वारी खोज्या, ब्याजायो कपाली, भया दुखै नभ्या दुखै, बुढीकी बबाली। बुढीले भन्छ, बबाली के आत्थी बुढा, पैँचो मागी ल्याउँलो, सम्धी रे सम्धनी खोयै, पोर्की तिरी देउँलो। बुढाले भन्छ, के पैँचो मागेर ल्याली, के खोयाली ज्वाइँलाई, के खान्ने सम्धनी कठै, के पकाली मैलाई। बुढीले भन्छ, सम्धिनीकी सेल पकाउँलो, माणा हाल्लो ज्वाइँकी, साइकीलाई साइमल्या फेरो, घुमाइदेउँलो वाइँखी। बुढाले भन्छ, बालबुढी बाँझका दरुवा, हाल घोगाका रोटा, खानैन साइमल्या फेरो, भर छाँचको लोटा। कलिला पाल्ङाको साग, सेक्वाकी भुटाइनी, आगो तापी खान्या मन छ, बसबर चुलाइनी। बुढीले भन्छ, पाल्ङो छ विकासी बिउको, हराइ गयो सेक्वा, चुलो छ बट्टन बालो, भल्कोइ देउँलो बेथ्वा। बाँझ रया तेल्याका धुरा, भैँसा रया दुनी, साइखीलाई घोगाका रोटा, भड्याउँलो उइजुनी। बुढाले भन्छ, जन्मेर एकलो आया, मर्नु छ एकलो, यै जुनी साथ छाडी गया, पछाको धेकलो। बुढीले भन्छ, भुटेर भट्टको तिउन, सुर्की मारी पिउँला, तुक रड्या मन्ना फरी, सँगै मर्ला जिउँला। बुढाले भन्छ, छाड बुढी गन्थन्या कुरा, होइगै बुढी ठन्नी, लाग्यो बुढी बुढो हेउन, सर्का बुढी मुन्नी। मन सुच्चो मगज लुच्चो, हेउन लामी रात, बाँझा घट्ट लैना जसी, यै बुढाकी बात, बाँझा घट्ट लैना जसी, यै बुढाकी बात। बुढाबुढी बात हिउनै लामी रात शीर्षकको देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो। सिमलखेत डडेलधुरामी अच्याल बसान। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। गर्जिदेऊ हे मेघ राजा जन पाडै रुडा शीर्षकमी शंकर ठगुन्नाजीको रचना छ। दोगडा केदार 5 दोली बैतडीका मित्र। हुन त जाडी होली, पहिलगै पानी पड्दियो भने पछाडि खेतोपातो निको हुने थ्यो। के लेख्या रहेछ? गर्र पाडी गड्किकन आइ बादल वर्षा, जन पाडै धरती रुडो मन पाड हर्षा। तेरै मुख हेरिरैग्या मान्छे बाला बुढा, बर्सिदे खेतकी ओर जन पाडै रुडा। खेत धुलो माटी उड्यो क्याइ पाडन्छै सुखा, गर्जिदे समय मस्त किसान रैग्या भुखा। बिउ जन फर्कन्या नाइ भ्यो नबर्स्याले पानी, गर्जिदे हे मेघ राजा थोक्काइ माया मानी। किसानलाई शोक चिन्ता सर्कै हुने डिठ, गराई वर्षाका पानी धरतीसित भेट। जमक्क वर्षिदे भागी धेक धेकाइकन, क्याइ दुखाउँछै कठै लाडी जीवजन्तुको मन। काँ हराउँछौ मेघ राजा सुखा पाडी धरती, आश भरौसा गरिराखा किसान तेरी बर्ती। जन गरै तमासा तति बादल भित्र लुगी, बिन्ती तेरी धाइ गरन्थ्या तेरी कोल पुगी। यो धरतीको रसबस सबै तेरा हात, जन गरै धोकाधडी जीवजन्तुका साथ। तुइले वर्षा लगै धरती जीवजन्तु हर्ष, तबै कन कृपा गरी टाइम टाइममा वर्ष। दया माणी जीवजन्तुकी वर्ष नोइर धरती, बुझिदे धरतीकी हाल मुइकी भणु बर्ती। कलियुगको तुइलै पन गद्दु पस्यासँग, कन्ज्या तेरी चाल धेकी मुइलै रनौ दङ्ग, कन्ज्या तेरी चाल धेकी मुइलै रनौ दङ्ग। शंकर ठगुन्नाजीको रचना थ्यो, दोगडा केदार 5 दोली बैतडीका मित्र। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई। भोला 8:05 मी भेटला रे बाँकी कुरडी अरला, उज्यासम्मकीलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।